नमस्ते नमस्ते नमस्ते। ल सबै साथीहरूले भिडियो अन गरौँ, त्यसपछि हामी सुरु गर्छौँ साथीहरू। ल सबै साथीहरूले भिडियो अन गरौँ। अनि के छ तपाईँहरूको दसैँ कस्तो भयो साथीहरू? ल नमस्ते नमस्ते। दसैँ कस्तो भयो साथीहरू? रमाइलो भयो? ल पढाइ कस्तो भयो ल भन्नुहोस् त? यो बिचमा पढाइ कतिको भयो? पढाइ नै ठुलो कुरो हो नि साथीहरू, कतिको पढ्नुभयो? खै त यो बिचमा त तपाईँहरूले मलाई केही पनि देखाउनु भएन। छ सातजना साथीहरूले त लेखेर पठाउनु भएको थियो, लगभग डेली नै पठाउनु भएको थियो साथीहरूले, होइन? त्यो त मैले हेरेँ, तर अरू साथीहरू खै त? मैले त सबै साथीहरूलाई भने हो त, दुई चारजना साथीहरूलाई मात्र भने हो र? हामी अस्ति के पढ्दै थियौँ साथीहरू भन्नुहोस् त ल? ल ठिकै छ, ठिकै छ योगेशजी। हामी पाठ्यक्रमका ढाँचा पढ्दै थियौँ साथीहरू, हो? ढाँचा हो? हो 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 हो, विनीकै क्लास हो यो है। हामी विषय केन्द्रित र क्रियाकलाप केन्द्रित पढेको हो साथीहरू, हो भन्नुभएको छ धेरै साथीहरूले, होइन? आज हामी के हो, समस्या केन्द्रित हो? ल पाठ्यक्रमका ढाँचा पढ्दै थियौँ हामीहरू है। ल ओके साथीहरू, हामी अस्ति योभन्दा पहिला दसैँभन्दा अगाडि पढ्दै गरेको पाठ्यक्रमका ढाँचाहरू है त। पाठ्यक्रमका ढाँचामा हामीले कति प्रकारका बिक्री भए समोसा, होइन, ठिक छ नि? बिक्री भए समोसा भनेर हामीहरूले पढेका थियौँ। विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम भनेर हामीले पढेका थियौँ। याद छ नि साथीहरू? याद छ नि? टाउको हल्लाउनुहोस् त, याद छ? ल ओके, याद छ है। अब यो बिचमा को को साथीहरूले पढ्न छोड्नु भएको छ साथी हो? अब पढ्न छोड्नु भएको छ भने पनि अब चाहिँ तात्नु होला है त, अब चाहिँ तात्नु होला है साथीहरू, अब यस्तो ताल्ने हुन्न। अब हामी यसको परिचयबाट पढ्छौँ है त। यो पाठ्यक्रमका ढाँचामा बिक्री भए समोसा गरेर हामी विषय केन्द्रित र क्रियाकलाप केन्द्रित पढ्यौँ। आज हामी यसको 3 नम्बरमा समस्या केन्द्रित पाठ्यक्रम है त, समस्या केन्द्रित ढाँचा, समस्या केन्द्रित है त, बिक्री भए समोसा, समस्या केन्द्रित है त। यो पाठ्यक्रमको समस्या केन्द्रित ढाँचा भनेको के हो भन्ने कुरा तपाईँले पहिला बुझ्नु पर्यो है त। समस्या केन्द्रित ढाँचा भनेको सिकारुको वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका, सिकारुको वैयक्तिक उसको व्यक्तिगत तथा सामाजिक भनेको समाजमा ऊ के गर्दा रहन सहन, समाजमा ऊ घुलमिल हुँदा, समाजमा उसले जीवनयापन गर्दा देखिएका वास्तविक एवं सान्दर्भिक समस्याहरू समाधान गर्ने हेतुले विकास गरिएको पाठ्यक्रम। हामीले बैसा बासा भन्छौँ क्या, बैसा बासा भन्छौँ। यहाँ समस्या केन्द्रित भनेको बैसा बासा भनेर याद गर्छौँ है। बैसा बासा, बैसा भनेको वैयक्तिक तथा सामाजिक है त, वास्तविक एवं सान्दर्भिक, यसरी याद गर्नु होला है त। बैसा बासा, हेर्नुहोस् त, यो सम्झिनलाई कसरी याद गर्ने, बैसा बासा, बैसा बासा है, बैसा बैसा बासा हो। यति सम्झिनु भयो भने परीक्षा केही मिस्टेकै हुन्न है। समस्या केन्द्रित भनेको बैसा बासा भनेको सिकारुको, यो भनेको अब यसलाई हामीले के भन्छौँ, सिकारुको बैसा भनेको वैयक्तिक तथा सामाजिक, वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका वास्तविक र सान्दर्भिक समस्याहरू समाधान गर्ने हेतुले हेतुले विकास गरिएको पाठ्यक्रमको ढाँचालाई के भनिन्छ? पाठ्यक्रमको ढाँचालाई समस्या केन्द्रित ढाँचा भनिन्छ। ल लेख्नुहोस्, सिकारुको वैसा वैयक्तिक वैयक्तिक वैसा वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका, वैयक्तिक तथा सामाजिक जीवनमा, वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका कस्ता त भन्दा बासा, बासा भनेको वास्तविक एवं सान्दर्भिक है त। बासा भनेको वास्तविक र सान्दर्भिक है त। वास्तविक एवं सान्दर्भिक समस्याहरू समाधान गर्ने हेतुले है, समाधान गर्ने हेतुले, हेतु भनेको उद्देश्य, हेतुले के गरिएको भन्नुहोस् त? विकास गरिएको पाठ्यक्रमको ढाँचा वैसाबासा है त, वैसाबासा, ठिक छ। वैसाबासा समाधान गर्ने हेतुले विकास गरिएको पाठ्यक्रमको ढाँचालाई के भनिन्छ भन्नुहोस् त? समस्या केन्द्रित पाठ्यक्रम भनिन्छ। समस्या केन्द्रित पाठ्यक्रमको ढाँचा भनिन्छ है त, ढाँचा भनिन्छ। ल भन्नुहोस् त के रहेछ अरे? बैसा बासा। अब तपाईँहरूले याद गर्ने भनेको बैसा बासाहरू केही गर्नै परेन, लामो कुरा सम्झिनै परेन। समस्या केन्द्रित भन्दा बित्तिकै बैसा बासा सम्झिने। के सम्झिने? बैसा बासा। मुख पनि खोल्नुहोस् त्यहाँ, के सम्झिने भन्नुहोस् त? बैसा बासा। सिकारुको वैयक्तिक तथा सामाजिक जीवनमा देखिएका वास्तविक तथा सान्दर्भिक समस्याहरू समाधान गर्ने। समस्या त समाधान गर्न पर्यो नि त, हो, समाधान गर्ने उद्देश्यले, हेतुले विकास गरिएको पाठ्यक्रमको ढाँचा नै के हो त? के हो त ल भन्नुहोस् त? समस्या केन्द्रित पाठ्यक्रमको ढाँचा हो है त। यसले के गर्छ ल भन्नुहोस्? यसले के गर्छ? यो पाठ्यक्रम मार्फत के हुन्छ ल भन्नुहोस्? यो पाठ्यक्रम मार्फत के हुन्छ ल भन्नुहोस् त? व्यक्तिको कल्याणमा जोड दिन्छ यसले। यसले के गर्छ? व्यक्तिको कल्याणमा जोड दिन्छ। समस्या केन्द्रित पाठ्यक्रमले के गर्छ? व्यक्तिको कल्याणमा जोड दिन्छ यसले, ठिक छ। यसले के गर्छ? व्यक्तिको कल्याणमा जोड दिन्छ। यो पाठ्यक्रमको ढाँचाले यसले व्यक्तिको कल्याणमा, व्यक्तिको यसले लेख्नुहोस् है, यसले व्यक्तिको कल्याणमा ध्यान दिन्छ, ध्यान दिन्छ। कसरी व्यक्तिको कल्याणमा ध्यान दिने भयो त भन्दा उसका वैशावासा, वैयक्तिक र सामाजिक हैन, वास्तविक र सान्दर्भिक समस्याहरू समाधान गरेर व्यक्तिको कल्याणमा जोड दिने भयो, ठिक छ। यसले के गर्छ ल भन्नुहोस् त? यसले पाठ्यक्रम मार्फत सामाजिक समस्याहरू समाधान गरेर हैन, यसले आदर्श समाजको कल्पना गर्ने यसको उद्देश्य रहेको हुन्छ है त। यसको उद्देश्य के हो ल भन्नुहोस् त? यसको उद्देश्य भनेको पाठ्यक्रम मार्फत हैन, पाठ्यक्रम मार्फत के? पाठ्यक्रम मार्फत, यसको उद्देश्य पाठ्यक्रम मार्फत सामाजिक समस्याहरू, सामाजिक समस्या समाधान गरी, सामाजिक समस्या समाधान गरी के अनुसार अरे? पाठ्यक्रम मार्फत सामाजिक समस्या समाधान गरेर आदर्श समाजको, आदर्श समाजको कल्पना गर्नु हो, कल्पना गर्नु रहेको छ है त। हेर्नुहोस् त के रहेछ, हेर्नुहोस् त के रहेछ साथीहरू। एक नम्बरमा बैसा बासा सम्झिनु होला, अरू केही सम्झिनु परेन। के सम्झिने अरे? बैसा बासा। के सम्झिने अरे साथीहरू? बैसा बासा। बैसा बासा भनेको वैयक्तिक, बैसा बासा भनेको वैयक्तिक र सामाजिक, वास्तविक र सामाजिक के अरे सान्दर्भिक समस्याहरूको समाधानमा जोड दिने भयो। एउटा कुरा त्यो भयो, एउटा कुरा त्यो भयो। अर्को कुरा के छ यसमा? यसले व्यक्तिको कल्याणमा जोड दिने भयो। अर्को कुरा यसले व्यक्तिको कल्याणमा जोड दिन्छ है, व्यक्तिगत कल्याणमा जोड दिने भयो नि त। किन भन्दा व्यक्तिका सामाजिक तथा वैयक्तिक समस्या समाधान गरेस् त व्यक्तिको कल्याणमा जोड दिने भयो नि त, ठिक छ। अनि यसको मुख्य उद्देश्य भनेको पाठ्यक्रम मार्फत सामाजिक समस्याहरू समाधान गरेर आदर्श समाजको निर्माण गर्ने हो है त। पाठ्यक्रम मार्फत सामाजिक समस्याहरूको समाधान गरेर यसले के गर्ने हो ल भन्नुहोस् त, यसले के गर्ने हो, यसले के गर्ने हो? आदर्श समाजको निर्माण गर्ने हो। यो पाठ्यक्रम विकासको आधुनिक ढाँचा हो, नवीनतम ढाँचा हो, पाठ्यक्रम विकासको नवीनतम ढाँचा हो है त। यो पाठ्यक्रम विकासको नवीनतम ढाँचा हो। यसलाई के पनि लेख्न सकिन्छ भन्दा यसले सिकारुलाई केन्द्रबिन्दुमा राख्छ। यो पाठ्यक्रमको के हो त ल भन्नुहोस् त? नवीनतम ढाँचा हो है त, आधुनिक ढाँचा हो, नवीनतम ढाँचा हो, आधुनिक ढाँचा हो। यो भनेको के हो त? समस्या केन्द्रित पाठ्यक्रम भनेको आधुनिक ढाँचा हो अथवा नवीनतम ढाँचा हो है त। यो सिकारु केन्द्रित पाठ्यक्रमको ढाँचा हो, यो सिकारु केन्द्रित हुन्छ है त। यो लचिलो हुन्छ, यो के हुन्छ? लचिलो हुन्छ है त, लचिलो हुन्छ। यो सिकारु केन्द्रित हुन्छ, यो सिकारु केन्द्रित एवं लचिलो हुन्छ है त, लचिलो प्रणाली हो है त, यो लचिलो प्रणाली हो भनेर हामीले यसरी भन्न सक्छौँ। ल अब तपाईँहरूले सम्झिन पर्यो साथीहरू, के रहेछ त भन्दा समस्या केन्द्रित पाठ्यक्रम भनेको बैसा बासा भनेर याद गर्न पर्यो तपाईँले है त। समस्या केन्द्रित पाठ्यक्रममा बैसा बासा, बैसा बासा भनेको हैन, बैसा बासा भनेको के होला भन्नुहोस् त? वैयक्तिक र सामाजिक, वास्तविक र सान्दर्भिक समस्याहरू समाधान गर्ने हेतुले है त, हेतुले निर्माण गरिएको पाठ्यक्रम। यसले के गर्ने भयो त? व्यक्तिगत कल्याणमा जोड दिने भयो। यसको उद्देश्य भनेको पाठ्यक्रम मार्फत सामाजिक समस्याहरूको समाधान गरेर आदर्श समाजको निर्माण गर्ने हो। यसले सिकारुलाई केन्द्रबिन्दुमा राख्छ, सिकारुलाई केन्द्रबिन्दुमा राख्छ है त। सिकारुलाई केन्द्रबिन्दुमा राख्छ भनेको सिकारुका रुचि, चाहना, इच्छा, आवश्यकता, क्षमता यस्ता जस्ता विषयवस्तुहरूलाई यसले ध्यान दिन्छ। र यो पाठ्यक्रमको नवीनतम ढाँचा हो। नवीनतम भनेको नयाँ ढाँचा हो हैन, आधुनिक ढाँचा हो यो पाठ्यक्रमको है त, आधुनिक ढाँचा हो। र यो सिकारु केन्द्रित एवं लचिलो प्रणाली हो। यो के हुन्छ? सिकारु केन्द्रित एवं लचिलो प्रणाली हो है त। यो के हो त? सिकारु केन्द्रित र लचिलो प्रणाली हो भनेर हामीहरूले भन्न सक्छौँ। ल अब समस्या केन्द्रित पाठ्यक्रमका फाइदाहरू के के छन् है त? यसका फाइदाहरू लेखेर सिद्धाउनु भयो साथीहरू? लेखेर सिद्धाउनु भयो? कतिको फास्ट लेख्नु भएको छ? पढ्नुहोस् है, मैले तपाईँहरूको कमेन्ट पढ्न पाएको छैन, एक मिनट पढ्छु, ल पढ्नुहोस् है, हेर्छु है त, एक मिनट। ल ल पढ्नुहोस् है, मैले यता होस् दिन्छु र हेर्छु, मैले यहाँ एकै मिनट है त। ल ल लेखेर सिद्धाउनुहोस् त। यो गुरु मन्त्रदेखि को हुनुहुन्छ? मलाई यो इङ्ग्लिसमा नाम छ, यसमा मलाई होस् दिनुहोस् त, मैले ह्यान्ड रेज गरेको छु ल साथीहरूको कमेन्ट पढ्नको लागि। मैले ह्यान्ड रेज गरेको छु, त्यसमा मलाई होस् दिनुहोस् त। ल साथीहरू, तपाईँहरूको मैले यहाँ कमेन्ट पढ्न पाएको छैन है, के के लेख्नु भएको छ कि छैन साथीहरूले, के छ मैले पढ्न पाएको छैन, या मलाई यसमा होस् दिनुपर्ने। ल ठिकै छ साथीहरू है त। ल यो के रहेछ साथीहरू भन्नुहोस् त? यो लचिलो प्रणाली रहेछ है त, यो लचिलो प्रणाली रहेछ है। यो कस्तो प्रणाली रहेछ भन्दा लचिलो प्रणाली रहेछ। यसले के गर्ने रहेछ?
यसले के गर्ने रहेछ ल भन्नुहोस् त? यसले विद्यार्थीलाई अथवा सिकारुलाई केन्द्रबिन्दुमा राख्ने भएछ है त। सिकारुलाई केन्द्रबिन्दुमा राख्ने रहेछ। अब यसका सबल पक्ष र दुर्बल पक्षको बारेमा पढौँ है। यसका सबल पक्षहरू ल भन्नुहोस्, अब के छन् यसका सबल पक्षहरू र दुर्बल पक्षहरू? ल भन्नुहोस् त। समस्या केन्द्रित पाठ्यक्रमका सबल पक्ष के छन् ल भन्नुहोस्। ल भन्नुहोस् के छन् होला ल भन्नुहोस्। विद्यार्थीमा यसले के गर्छ? समस्या समाधान गर्ने सिपको विकास गराउँछ है त। सिकारुको सक्रिय सहभागिता हुन्छ, सिकारुको सक्रिय सहभागिता हुन्छ। विद्यार्थीमा समस्या समाधान गर्ने बानीको विकास गर्छ है त। समस्या समाधान गर्ने बानीको विकास हुन्छ र यो समन्वयात्मक सिकाइलाई यसले जोड दिन्छ है। समन्वयात्मक सिकाइ, ठिक छ। सिकारुलाई यसले सशक्तिकरण गर्छ, ठिक छ। नयाँ नयाँ ज्ञानको निर्माण गर्नका लागि यसले सघाउ पुर्याउँछ। ल लेख्नुहोस् है त। विद्यार्थीमा समस्या समाधान गर्ने सिपको विकास हुन्छ। विद्यार्थीहरूमा समस्या समाधान गर्ने सिपको विकास। यसका फाइदा भनेको समस्या समाधान गर्ने सिपको विकास हुन्छ है त। अनि विभिन्न किसिमका जुन समन्वयात्मक सिकाइमा अग्रसर हुन्छ यो है त। के हुन्छ? समन्वयात्मक सिकाइ, समन्वयात्मक सिकाइ गर्नका लागि सहयोग पुर्याउँछ। समन्वयात्मक सिकाइलाई अग्रसर तुल्याउँछ। यसका फाइदा समन्वयात्मक सिकाइ भनेको त्यहाँ समस्या केन्द्रित भनेको एउटा कुनै समस्यालाई एउटा विद्यार्थीको माझमा राख्दा के हुन्छ यसले ल भन्नुहोस् त? समन्वयात्मक, सबै विद्यार्थीहरूले मिलेर समस्या समाधान गर्न सक्छन्। विद्यार्थीहरूमा समन्वयात्मक सिकाइ गर्ने क्षमताको के हुन्छ? विकास हुन्छ है त। यसले सामाजिक जीवनका विविध पक्षहरूलाई हैन, पक्षहरूसँग सम्बन्धित हुन्छ। यसले सामाजिक जीवनका विविध पक्ष है त, सामाजिक जीवनका विविध पक्षहरूसँग सम्बन्धित हुन्छ है। अनि विद्यार्थीहरूको सक्रिय सहभागिता गराउँछ यसले। यसले के गर्छ अर्को कुरा? विद्यार्थीहरूको सक्रिय सहभागिता है त, सक्रिय सहभागितालाई जोड दिन्छ है त, लाई जोड दिन्छ, सक्रिय सहभागितालाई जोड दिन्छ। यसका यिनी फाइदाहरू भए है त। समस्या केन्द्रित पाठ्यक्रमले के गर्ने भयो त? एक नम्बरमा के गर्ने भयो भन्नुहोस् त? विद्यार्थीहरूको समस्या समाधान गर्ने सिपको विकास गर्ने भयो। त्यसै गरी समन्वयात्मक सिकाइले अग्रसर तुल्याउने भयो। सामाजिक जीवनका विविध पक्षहरूसँग सम्बन्धित हुने भयो। सामाजिक जीवनका विविध पक्षहरूसँग यो के हुने भयो त? सम्बन्धित हुने भयो, ठिक छ, सम्बन्धित हुने भयो। र यसले के गर्ने भयो अर्को कुरा? विद्यार्थीहरूको सक्रिय सहभागितालाई जोड दिने भयो भने यसले के गर्छ? यसले के गर्छ? प्रयोगात्मक सिकाइका अवसर पनि प्रदान गर्छ है त। यसले प्रयोगात्मक एवं व्यावहारिक सिकाइको अवसर प्रदान गर्छ है। यसले प्रयोगात्मक एवं व्यावहारिक सिकाइका अवसर के गर्ने भयो? प्रदान गर्ने भयो, गर्छ है त। ल यसरी बुझौँ है त। प्रयोगात्मक एवं व्यावहारिक सिकाइका अवसरहरू यसले के गर्छ? प्रदान गर्छ। प्रयोगात्मक एवं व्यावहारिक सिकाइका अवसरहरू के गर्ने भयो यसले? प्रदान गर्ने भयो साथीहरू। यसका फाइदामा हामी यसरी गयौँ है त। अनि यो कस्तो हुन्छ ल भन्नुहोस्? यो सान्दर्भिक एवं लचिलो प्रक्रिया हो। यो साल हो के यो सान्दर्भिक, एवं लचिलो प्रणाली हो। अघि हामीले भनिसक्यौँ हैन, सान्दर्भिक र लचिलो हुन्छ है त। यो के हुन्छ अरे? सान्दर्भिक र लचिलो प्रणाली हो है। ल अब समस्या केन्द्रितका बेफाइदा के छन् ल भन्नुहोस्। अब समस्या केन्द्रित पाठ्यक्रमका बेफाइदा के के छन् ल लेख्नुहोस् त साथीहरू। अलि फास्ट भयो कि होइन?
ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। ल सिद्ध्याउनु भयो साथीहरू लेखेर? ल ओके। अब यसका बेफाइदा है त, अब यसका बेफाइदा है त, यसका बेफाइदाहरू के के होलान् साथीहरू? यसका बेफाइदा ल लेख्नुहोस् त, के के होलान् ल भन्नुहोस् त। समस्या केन्द्रित पाठ्यक्रमका दुर्बल पक्षहरू हैन, बेफाइदाहरू के के छन् ल भन्नुहोस्। यसले के गर्छ भने नि साथीहरू, एउटा विषय वा परिवेशमा सिकेका समस्याहरूलाई, समस्याका सिपहरूलाई, समस्या समाधानका सिपहरूलाई अर्को विषय वा परिवेशमा उपयोगी नहुन सक्छ। यो पनि यसको बेफाइदा हो। समस्या त फरक फरक हुन्छ नि त, हरेक समस्याको एउटै समाधान हुन्छ र? हुन्न नि त है, हरेक समस्याको एउटा समाधान त हुन्न। त्यो कारणले कुनै एक अवस्था वा परिवेशमा सिकेका समस्या समाधानका सिपहरू अर्को अवस्था वा परिवेशमा के हुन्छन् त? उपयोगी नहुन सक्छन् भनेर बुझ्ने। कुनै एक परिवेश अथवा अवस्थामा सिकेका हैन, सिकेका समस्या समाधानका सिपहरू अर्को अवस्था वा परिवेशमा के हुन्छन्? उपयोगी हुँदैनन्। कुनै एक अवस्था वा परिवेशमा सिकेका है, कुनै एक अवस्था वा परिवेशमा है त, परिवेशमा सिकेका, कुनै एक अवस्था वा परिवेशमा सिकेका समस्या समाधानका है, समाधानका, समस्या समाधानका सिपहरू अर्को अवस्था वा परिवेशमा उपयोगी नहुन सक्छन् है त। सिपहरू अर्को अवस्था वा परिवेशमा उपयोगी नहुन सक्छन्। ल हेर्नुहोस्, कुनै एक अवस्था वा परिवेशमा सिकेका समस्या समाधानका सिपहरू अर्को अवस्था वा परिवेशमा के हुन सक्छन्? उपयोगी नहुन सक्छन्। किन यस्तो हो भन्दा यो त समस्या केन्द्रित हो नि त, जे समस्या हो त्यसमा केन्द्रित रहेको हो नि त यो पाठ्यक्रम त। त्यो कारणले गर्दा कुनै एउटा समस्यामा केन्द्रित भएर निर्माण गरिएको पाठ्यक्रम अथवा त्यो समस्या समाधानका सिपहरूले अर्को समस्या समाधान गर्नका लागि सहयोग नपुर्याउन सक्छ है त। कुरा बुझ्नुभयो? अनि अब यो समस्या केन्द्रित हो नि त, समस्या त आफैमा कठिन हुन्छ नि त, हो। त्यो भएर यो पाठ्यक्रम निर्माण गर्नका लागि के हुन्छ ल भन्नुहोस् त। समस्या केन्द्रित पाठ्यक्रमको नामै समस्या केन्द्रित छ, समस्या केन्द्रित पाठ्यक्रम छ भनेपछि हैन, यसको नामै समस्या केन्द्रित पाठ्यक्रम छ भनेपछि निर्माण गर्न वा प्रयोग गर्न कठिन हुन्छ यो पाठ्यक्रम, ठिक छ। यो पाठ्यक्रम निर्माण गर्न वा प्रयोग गर्न के हुन्छ? कठिन हुन्छ है त। यो पाठ्यक्रम निर्माण एवं प्रयोग गर्न के हुन्छ भन्नुहोस् त? कठिन हुन्छ। यसको प्रयोग र निर्माण के हुने भयो त भन्दा कठिन हुने भयो है साथीहरू, बुझ्नु भएको छ? यो पाठ्यक्रम निर्माण गर्न वा प्रयोग गर्न के हुन्छ? कठिन हुन्छ है त। यसरी बुझ्नु होला है, निर्माण र प्रयोग गर्न कठिन हुन्छ। ल लेख्नुहोस्, लेख्नुहोस्। ल समस्याहरू फरक फरक हुने हुँदा विषयवस्तु निर्धारणमा के हुन्छ? गाह्रो हुन्छ है त। समस्याहरू फरक फरक हुने हुँदा है त, समस्याहरू के हुन्छन् त? फरक फरक हुन्छन् है त। त्यसले गर्दा विषयवस्तु निर्धारणमा के हुन्छ? कठिनाइ हुन्छ है। समस्याहरू फरक फरक हुने हुँदा, समस्याहरू फरक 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 हुने हुँदा विषयवस्तु निर्धारणमा हुँदा विषयवस्तु निर्धारणमा के हुन सक्छ? विषयवस्तु निर्धारणमा गाह्रो हुन सक्छ। किन भन्दा अब समस्या त एउटा मात्र समस्या छैन त, अनेकौं समस्या छ।
हो, ती समस्याहरू, सबै समस्याहरूलाई सम्बोधन गरेर विषयवस्तु निर्माण गर्नका लागि के हुन सक्छ? गाह्रो हुन सक्छ है त। ल, अनि अब पाठ्यक्रम निर्माणको कार्यान्वयन, पाठ्यक्रम कार्यान्वयन हैन, पाठ्यक्रम कार्यान्वयन साथीहरू है त, सिकारुको सक्रियतामा निर्भर हुने भयो। यो पाठ्यक्रम कार्यान्वयन भएछ कि भएन भन्ने कुरा सिकारुको सक्रियतामा निर्भर हुन्छ है त। पाठ्यक्रम कार्यान्वयन प्रक्रिया सिकारुको सक्रियतामा निर्भर हुन्छ है, सिकारुको सक्रियतामा। हेर्नुहोस् त के भने अहिले, पाठ्यक्रम कार्यान्वयनको प्रक्रिया सिकारुको सक्रियतामा निर्भर हुन्छ। किन भन्दा यो त समस्या केन्द्रित हो, समस्यालाई आधार मानेर निर्माण गरिएको पाठ्यक्रम हो हैन। त्यो भएर यो कार्यान्वयन गर्ने प्रक्रिया भनेको सिकारु कतिको सक्रिय हुन्छ त त्यो समस्या समाधान गर्न। यदि सिकारु नै सक्रिय भएन भने त त्यो समस्या समाधान गर्न त सकिएन। त्यो कारणले गर्दा पाठ्यक्रम कार्यान्वयनको अवस्था सिकारुको सक्रियतामा निर्भर हुने भयो। सिकारु जति सक्रिय हुन्छ त्यति पाठ्यक्रम कार्यान्वयन भयो। किन भन्दा यो भनेको के हो त? समस्या समाधान केन्द्रित हो, समस्या केन्द्रित हो, समस्या उठान हो। त्यो कारणले गर्दा सिकारुको सक्रियतामा नै यो पाठ्यक्रम कार्यान्वयनको अवस्था निर्धारण हुन्छ अथवा निर्भर रहन्छ भनेर हामीले यसरी समस्या केन्द्रित पाठ्यक्रमको बारेमा पढ्यौँ। ल साथीहरू, समस्या केन्द्रित पाठ्यक्रम है त, हामीले पढेको बिक्री भए समुसा भनेर पढ्ने हो। पाठ्यक्रम ढाँचाहरू बिक्री भए समुसा, विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र अर्को के होला भन्नुहोस्? समुसा भनेको मुख्य पाठ्यक्रम है त। अर्को भनेको मुख्य पाठ्यक्रम है। अर्को के हो त? मुख्य पाठ्यक्रम। ल, अब हामी मुख्य पाठ्यक्रममा जान्छौँ है त। अब केमा जान्छौँ हामी? मुख्य पाठ्यक्रममा जान्छौँ। ल साथीहरू, के होला यो मुख्य पाठ्यक्रम भनेको लेख्नुहोस् त, के होला? ल भन्नुहोस् के होला साथीहरू मुख्य पाठ्यक्रम भनेको? ल लेख्नुहोस् मुख्य पाठ्यक्रम। 4 नम्बरमा मुख्य पाठ्यक्रम है त। ल इम्पोर्टेन्ट छ है साथीहरू यो पनि। के होला यो मुख्य पाठ्यक्रम भन्नुहोस् त? मुख्य पाठ्यक्रम भनेको के होला ल लेख्नुहोस्। ल ल अब सुन्नुहोस् है, यो मुख्य पाठ्यक्रम भनेको व्यक्तिलाई सहज ढङ्गले जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप र प्रविधिलाई समावेश गरेर तयार गरिएको पाठ्यक्रमको ढाँचा। मुख्य पाठ्यक्रम, मुख्य के? मुख्य भनेको व्यक्तिलाई सहज रूपले जीवनयापन गर्नका लागि नभई नहुने, सहज रूपले जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप, प्रविधि समावेश गरेर तयार पारिएको पाठ्यक्रमको ढाँचा। कुरा बुझ्नुभयो? मुख्य पाठ्यक्रम भनेको के रहेछ? व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने है त, नभई नहुने ज्ञान, सिप, प्रवृत्तिहरूलाई समावेश गरेर तयार गरिएको पाठ्यक्रमको ढाँचालाई मुख्य पाठ्यक्रम भनिन्छ है त। मुख्य पाठ्यक्रम भनेको व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने है, लेख्नुहोस्, व्यक्तिलाई सहज रूपमा है त, सहज रूपमा, व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्न नभई नहुने, व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप, प्रवृत्ति हैन, व्यक्तिलाई के सहज रूपमा जीवनयापन गर्नका लागि है, नभई नहुने ज्ञान, सिप, प्रविधिलाई समावेश गरी तयार गरिएको पाठ्यक्रमको ढाँचालाई के भनिन्छ भन्नुहोस् त? मुख्य पाठ्यक्रम भनिन्छ। के रहेछ यो मुख्य पाठ्यक्रम भनेको ल भन्नुहोस्? व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप र प्रविधिलाई समावेश गरेर तयार पारिएको पाठ्यक्रमको ढाँचालाई मुख्य पाठ्यक्रम भन्ने गरिन्छ है त। सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप र प्रविधिहरूलाई समावेश गरेर तयार गरिएको पाठ्यक्रमको ढाँचा नै के हो त? मुख्य पाठ्यक्रम हो है त। यसले के गर्छ ल भन्नुहोस्? यसले के गर्छ ल भन्नुहोस्? यसले साझा सिकाइका आवश्यकता पुरा गर्न यसको निर्माण गरिन्छ है त। यसको निर्माण साझा सिकाइका आवश्यकता पुरा गर्नको लागि गरिन्छ। यसको निर्माण के गरिन्छ ल भन्नुहोस् त? यसको निर्माण साझा सिकाइका आवश्यकता पुरा गर्नको लागि गरिन्छ। साझा सिकाइका आवश्यकताहरू पुरा गर्नको लागि गरिन्छ है त। यसको प्रयोग कहिले भएको थियो ल भन्नुहोस् त? यसको प्रयोग सन् 1919मा कोलम्बिया विश्वविद्यालयमा प्रयोग गरिएको थियो है। यसको प्रयोग सर्वप्रथम सन् 1919मा कोलम्बियाको है त, कोलम्बिया विश्वविद्यालयमा, कोलम्बिया यसको प्रयोग सर्वप्रथम कहिले गरियो? यसको प्रयोग सर्वप्रथम कहिले गरियो भन्दा सन् 1919मा कोलम्बिया विश्वविद्यालयमा गरिएको थियो है साथीहरू। यसको प्रयोग सन् 1919मा कोलम्बिया विश्वविद्यालयमा सर्वप्रथम प्रयोग गरिएको थियो है त। ल, यो के पढ्दैछौँ हामी अहिले? मुख्य पाठ्यक्रम पढ्दैछौँ है त। ल, यसमा के हुन्छ ल भन्नुहोस्? यसमा के हुन्छ? यसमा अनिवार्य र ऐच्छिक विषयहरू समावेश गरिएको हुन्छ है त। कुरा बुझ्नुभयो नि? यसमा अनिवार्य र ऐच्छिक विषयहरू समेटिएको हुन्छ। यसमा अनिवार्य र ऐच्छिक विषयवस्तुहरू अथवा विषयहरू समेटिएको हुन्छ है, समेटिन्छ। ल, कोलम्बिया विश्वविद्यालयमा सन् 1919मा यसको प्रयोग सर्वप्रथम गरियो। यसमा ऐच्छिक र अनिवार्य विषयहरू समेटिन्छ है त। ल, यसका प्रतिपादक को हुन् ल भन्नुहोस्? यसका प्रतिपादक अमेरिकन शिक्षाविद जोन डिवे, शिक्षाविद जोन डिवे है, जोन डिवे हुन्। ल, यति लेख्नु भने पनि तपाईँहरूलाई राम्रै हुन्छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, एकचोटि मैले फेरि भनिदिन्छु, हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस्, हामीले अहिले पढेको हेर्नुहोस्। हामीहरूले अहिले पढेको हेर्नुहोस् त साथीहरू। ल, हामीले पढेको मुख्य पाठ्यक्रम है, कोर करिकुलम भन्छ यसलाई, कोर करिकुलम भन्छ है साथीहरू। मुख्य पाठ्यक्रम भनेको कोर करिकुलम है साथीहरू, मुख्य पाठ्यक्रम भनेको कोर करिकुलम। ल, के रहेछ यो कोर करिकुलम भनेको भन्दा व्यक्तिलाई सहज रूपमा जीवनयापन गर्नका लागि नभई नहुने ज्ञान, सिप र प्रविधिलाई समावेश गरेर तयार पारिएको पाठ्यक्रमको ढाँचालाई कोर करिकुलम अथवा मुख्य पाठ्यक्रम भनिन्छ।
यसको निर्माण साझा सिकाइका आवश्यकताहरू पुरा गर्नको लागि गरिन्छ। यसको निर्माण साझा सिकाइका आवश्यकताहरू पुरा गर्नका लागि गरिन्छ है त, गरिन्छ। यसको निर्माण साझा सिकाइका आवश्यकता पुरा गर्नका लागि गर्ने भइयो। यसको प्रयोग सन् 1919 मा कोलम्बिया विश्वविद्यालयमा गरिएको थियो है त। यसको प्रयोग सन् 1919 मा कोलम्बिया विश्वविद्यालयमा गरियो। यसमा के गरिएको हुन्छ, के गरिन्छ भन्नुहोस् त? अनिवार्य र ऐच्छिक विषयहरू समेटिन्छ। यसमा अनिवार्य र ऐच्छिक विषयहरू समेटिएको हुन्छ। यसमा अनिवार्य र ऐच्छिक विषयहरू समेटिएको हुन्छ है त। यसमा के हुन्छ? अनिवार्य र ऐच्छिक विषयहरू समेटिएको हुन्छ भने यसका प्रतिपादक अमेरिकन शिक्षाविद जोन डिबे हुन् भनेर भन्न सकिन्छ है त। ल, यसमा के गरिन्छ? अति महत्त्वपूर्ण विषयलाई अनिवार्य पाठ्यक्रममा समावेश गरिन्छ है त। अति महत्त्वपूर्ण विषयलाई अनिवार्य पाठ्यक्रममा समेटिन्छ है त। ल, अति महत्त्वपूर्ण विषयवस्तुलाई अनिवार्य पाठ्यक्रममा समेटिन्छ है त। ल, अनिवार्य रूपमा। ल, यति जान्नु होला है त। यसलाई हामी कोर करिकुलम भनिन्छ है। यसलाई कोर करिकुलम है त। मुख्य पाठ्यक्रम भनेको कोर करिकुलम जाँचमा आउँछ, यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला साथीहरू। ल, यसको उद्देश्य के होला भन्नुहोस् त? यसको उद्देश्य अनिवार्य र ऐच्छिक विषय भएपछि के हुने भयो यसको उद्देश्य? यसका उद्देश्यहरू है त, यो इम्पोर्टेन्ट छ, त्यो भएर मैले लेखाएको छु है साथीहरू। यसका उद्देश्यहरू के के हुन् ल भन्नुहोस्। यसले विषयगत समन्वय कायम गर्छ, विभिन्न विषयको सिकाइमा समन्वय गर्छ है त। विषयगत समन्वय है त, विभिन्न विषयको सिकाइमा यसले के गर्छ? समन्वय गर्छ। विभिन्न विषयको सिकाइमा यसले के गर्छ? समन्वय गर्छ है त। समन्वय गर्ने भयो, ठिक छ। अनि विद्यार्थीका साझा आवश्यकता पुरा गर्ने भयो यसले। विद्यार्थीका साझा आवश्यकता है त, आवश्यकता यसले के गर्छ? पुरा गर्छ। विद्यार्थीका साझा आवश्यकता पनि यसले के गर्छ त? पुरा गर्छ। विषयगत समन्वय, साझा आवश्यकता, सिकाइलाई सक्रिय सिकाइलाई सुनिश्चित प्रदान गर्छ यसले। सक्रिय सिकाइको के पनि गर्छ यसले? सुनिश्चितता है त। यसले के गर्छ? सक्रिय सिकाइको सुनिश्चितता प्रदान गर्छ। सक्रिय सिकाइको सुनिश्चितता प्रदान गर्छ है त। बुझ्नु भएको छ साथीहरू? ठिक छ। ल, अब यसका हामी सबल पक्षमा जान्छौँ। यिनी यसका विशेषता भए। अब यसका सबल पक्ष है त, सबल पक्ष। ल लेख्नुहोस् सबल पक्षहरू। यसका सबल पक्षहरू के के हुन् ल भन्नुहोस् त साथीहरू? के होलान् यसका सबल पक्षहरू ल भन्नुहोस्। यसका सबल पक्षहरू के होलान् ल भन्नुहोस्। सबल पक्ष यसका फाइदाहरू के के होलान् ल भन्नुहोस् त। लेख्नुहोस् त सबल पक्षहरू के होलान्। यसले के गर्छ? व्यक्ति, समाज र राष्ट्रका साझा समस्यालाई सम्बोधन गर्छ। व्यक्ति, समाज र राष्ट्रका साझा समस्यालाई, साझा समस्याहरूलाई यसले के गर्छ? सम्बोधन गर्छ, सम्बोधन गर्छ। यसले गर्ने भनेको व्यक्ति, समाज र राष्ट्रका साझा है त, साझा समस्याहरूलाई यसले के गर्ने भयो? सम्बोधन गर्ने भयो है त। अनि समस्या समाधान मार्फत यसले के गर्ने भयो त? समस्या समाधान मार्फत सृजनात्मक सोचको विकास गर्छ है त। समस्या समाधान मार्फत यसले के गर्छ? सृजनात्मक सोचको विकास गर्छ है त। समस्या समाधान मार्फत सृजनात्मक सोचको विकास गर्छ है। सृजनात्मक अथवा सृजनशीलताको विकास भने पनि हुन्छ है। सृजनात्मक सोचको विकास, यसले समस्या समाधान गर्दै सृजनात्मक सोचको विकास गर्छ। यसले समन्वयात्मक एवं सहकार्यात्मक सिकाइ गर्छ है त। यसले समन्वयात्मक एवं सहकार्यात्मक कार्यात्मक सिकाइलाई जोड दिन्छ है त। आज मैले तपाईँहरूको कमेन्ट पढ्न पाएको छैन है साथीहरू अहिले है। कोही साथीले कमेन्ट गर्नुभएको छ भने मैले पढ्न पाएको छैन साथीहरू, अहिले पछि तपाईँहरूको कमेन्ट लिन्छु ल। यसले समन्वयात्मक एवं सहकार्यात्मक सिकाइलाई के गर्छ? जोड दिन्छ है त, जोड दिन्छ। यसले समन्वयात्मक एवं सहकार्यात्मक सिकाइलाई के गर्ने भयो त? जोड दिने भयो है त। अब व्यक्ति, समाज र राष्ट्रका आवश्यकता पुरा गर्ने भयो है त। अनि यसले के गर्छ त भन्दाखेरि बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको विकास हुन्छ। यसले गर्दा बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको के हुन्छ? विकास हुन्छ है त। बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको विकास हुन्छ। ल, बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको विकास हुन्छ। यसमा के हुन्छ? बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको के हुन्छ? विकास हुन्छ। बाल मनोविज्ञानमा है त, बाल मनोविज्ञानमा आधारित पाठ्यक्रमको विकास हुन्छ। सक्रिय सिकाइलाई सुनिश्चित गर्छ, हामीले लेखिसक्यौँ भने साथीहरू। ल, यसले के गर्छ ल भन्नुहोस् अर्को। यसले अर्को के गर्ने भयो? सक्रिय सिकाइलाई के गर्ने भयो? सुनिश्चित गर्छ। यसले अर्को कुरा के गर्ने भयो त? सक्रिय सिकाइलाई सुनिश्चित गर्ने भयो है त। यसले सक्रिय सिकाइलाई पनि के गर्ने भयो त? सुनिश्चित गर्ने भयो है त। यस्तै गरेर यसले एकीकृत सिकाइ, किन भन्दा अनिवार्य र ऐच्छिक विषयहरू समावेश गर्छ नि त, त्यो भएर एकीकृत सिकाइ, एकीकृत है त, एकीकृत सिकाइ हुन्छ, यो पनि भन्न सकियो। यसबाट के हुन्छ अरे साथीहरू? एकीकृत सिकाइ हुन्छ पनि भनेर भन्न सकियो है त। ल, एकीकृत सिकाइ हुन्छ पनि भन्न सकियो। अब यसका दुर्बल पक्षभन्दा अगाडि एकचोटि साथीहरूले यहाँ कहीँ कतै लेख्न छुटेको छ भने लेख्नु होला है त। ल ल लेख्नुहोस्, मैले तपाईँलाई 2 मिनट समय दिन्छु। ल लेख्नुहोस् त छुटेका साथीहरूले। ल सिद्धाउनु भयो साथीहरू। ल ल यसका दुर्बल पक्षहरू लेख्दै गर्नुहोस् त हजुरहरूले। सिद्धाएका साथीहरूले दुर्बल पक्षहरू पनि लेखौँ त। यसका दुर्बल पक्षहरू के के छन् लेखौँ त साथीहरू।
ल यसका दुर्बल पक्षहरू लेखौँ त साथीहरू। ल लेख्नुहोस्, यसका दुर्बल पक्षहरू के के छन् होला? ल लेख्नुहोस् साथीहरू, ल लेख्नुहोस् यसका दुर्बल पक्षहरू के के छन्। ल यसले के गर्छ भने व्यक्तिको आवश्यकतालाई कम महत्त्व दिन्छ है त, कम महत्त्व, यसको दुर्बल पक्ष हो यो। यसले व्यक्तिको आवश्यकतालाई कम महत्त्व दिन्छ, यसले व्यक्तिको आवश्यकता भन्दा पनि साझा सिकाइलाई बढी जोड दिन्छ है त। यो पाठ्यक्रमको कार्यान्वयन बढी खर्चिलो र समय लाग्ने हुन्छ। पाठ्यक्रम कार्यान्वयन खर्चिलो एवं समयका हिसाबले कम मितव्ययी है त। पाठ्यक्रम कार्यान्वयन प्रक्रिया पनि अलिकति खर्चिलो हुन्छ हैन। अनि के हुन्छ त, खर्चिलो र बढी समय लाग्छ भन्न खोजेको के, खर्चिलो र समयका हिसाबले कम मितव्ययी भनेको बढी समय लाग्छ, बढी समय लाग्छ भनेको है, बढी समय लाग्छ भनेको है त यसका बेफाइदा, ठिक छ। अनि यसले नवीन विषयवस्तुलाई सङ्गठन गर्न कठिन हुन्छ है त। नवीन नयाँ नयाँ विषयवस्तुहरूलाई, नवीनतम नयाँ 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 विषयवस्तुलाई सङ्गठन गर्न कठिन हुन्छ है त, कठिन हुने है त। नयाँ नयाँ विषयलाई सङ्गठन गर्न के हुन्छ, कठिन हुन्छ है। नयाँ नयाँ विषयलाई सङ्गठन गर्न कठिन हुन्छ। यसले के गर्ने भयो साथीहरू, नयाँ नयाँ विषयहरूलाई सङ्गठन गर्न कठिन हुने भयो है त। नयाँ नयाँ विषयहरूलाई सङ्गठन गर्न कठिन हुन्छ है त। समाजको आवश्यकतालाई ध्यानमा राख्दा वैयक्तिक आवश्यकता के भने त ओझेलमा पर्यो है त। व्यक्तिको आवश्यकता कम महत्त्व दिने भनेको त्यही हो, कुरा बुझ्नुभयो नि। अनि पाठ्यक्रममा के विषय राख्ने भन्ने बारेमा अन्यलता हुने भयो। पाठ्यक्रममा के विषय राख्ने, पाठ्यक्रममा के विषय राख्ने, के विषय राख्ने भन्ने विषयमा, भन्ने बारेमा अन्यलता सिर्जना हुन्छ। पाठ्यक्रममा के विषय राख्ने भन्ने बारेमा के हुन्छ, अन्यलता सिर्जना हुन्छ है त। के के विषयहरू राख्ने हो भन्ने बारेमा के हुन्छ, अन्यलता सिर्जना हुन्छ है त। ठिक छ। यो यसका के हुन् त बेफाइदा। यसका बेफाइदा भनेको दुर्बल पक्ष भनेको व्यक्तिको आवश्यकतालाई कम महत्त्व दिन्छ, अनि पाठ्यक्रम कार्यान्वयनमा खर्चिलो हैन, खर्चिलो हुन्छ, कम महत्त्व दिन्छ, कम महत्त्व दिन्छ। साथीहरू बुझ्नु होला, कम महत्त्व दिने भयो है त, कम महत्त्व दिने भयो, खर्चिलो हुने भयो है त, खर्चिलो हुने भयो। अनि नयाँ नयाँ विषयवस्तुलाई सङ्गठन गर्न गाह्रो भयो है त, सङ्गठन गर्न गाह्रो भयो, नयाँ नयाँ विषयवस्तुलाई सङ्गठन गर्न गाह्रो भयो है त। अनि पाठ्यक्रमको विषय, पाठ्यक्रममा के विषय राख्ने है त, के विषय राख्ने है त भन्ने विषय बारेमा अन्यलता सिर्जना भयो है त। अन्यलता सिर्जना भयो भनेपछि अब यसलाई तपाईँले सम्झिनको लागि सम्झने कसरी त, सम्झने सूत्र भन्नुभयो भने कखसँग अ भन्नु होला है, क ख सँग अ है त, क ख सँग अ भनेर सम्झिन सक्नुहुन्छ तपाईँहरूले है त। यसलाई सङ्गठित गरेर सम्झिने हो भने क ख सँग अ, कबाट कम महत्त्व, खबाट खर्चिलो, सँगबाट सङ्गठन गर्न गाह्रो, अबाट अन्यलता, पाठ्यक्रममा के विषय राख्ने भन्ने बारेमा अन्यलता, क ख सँग अ भनेर हजुरहरूले यसलाई सम्झिन सक्नुहुन्छ है त साथीहरू।
क खसँग अ भनेर सम्झिन सक्नुहुन्छ। क खसँग अ, क खसँग अ भनेर सम्झिन सक्नुहुन्छ। यसलाई सम्झिने तरिका यो है, क खसँग अ, क खसँग अ। ल, यसरी हामीहरू पाठ्यक्रमको ढाँचा पढेर सिद्धायौँ साथीहरू है त। लेख्नुहोस् लेख्नुहोस्। ल, को को साथीले सिद्धाउनु भएन लेख्नुहोस् है। ओके छ। अब यसपछि हामी नेक्स्टमा जान्छौँ है त। ल, 6.2.2 मा जान्छौँ हामी, हिडन करिकुलम है त। अब यहाँ 6.2.2 भनेको छ, 6.2.2 मा सुसुप्त है त। साथीहरूले सुन्नु भएको छ नि हैन? हिडन करिकुलमको बारेमा साथीहरूले सुन्नु भएको छ कि छैन? सुसुप्त पाठ्यक्रम है त। ल, सुसुप्त पाठ्यक्रम के हो? यो सुसुप्त पाठ्यक्रम भनेको साथीहरूलाई हेर्नुहोस्, सुसुप्त पाठ्यक्रम भनेको के हो? यो इम्पोर्टेन्ट पनि छ है साथीहरू। पछिल्लो समयमा अहिले यो सुसुप्त पाठ्यक्रमबाट धेरै सोधिरहेछ है। पछिल्लो समयमा सुसुप्त पाठ्यक्रमबाट जता पनि प्रदेशमा पनि सङ्घमा पनि सोधिरहेछ, ख्याल गर्नु होला है त साथीहरू। अब यसलाई हामी टाइटल लेख्दाखेरि सुसुप्त पाठ्यक्रम भनेको हिडन करिकुलम स्टार्टिङ होइन, टिका पोइन्ट लेख्छौँ हामी है त। टिका पोइन्ट भनेको माथि लेख्ने टिका पोइन्ट है त, सबैभन्दा अगाडि माथि शिरमा लेख्ने पोइन्ट, ठिक छ, शिरमा लेख्ने पोइन्ट है त। त्यो पोइन्टलाई हामी टिका पोइन्ट भन्छौँ, त्यो पोइन्ट लेख्छौँ यहाँ। हिडन करिकुलम, हिडन करिकुलम भनेको के हो त भन्दा अनप्लान्ड करिकुलम हो। अनप्लान्ड करिकुलम है त, अनप्लान्ड करिकुलम, ठिक छ। अनप्लान्ड, प्लान नगरिएको, अनप्लान्ड। ल, हिडन करिकुलम अनप्लान्ड करिकुलम हो है साथीहरू, सम्झिनु होला है। हिडन करिकुलम भनेको के हो त भन्दा अनप्लान्ड करिकुलम हो। यो एकदमै महत्त्वपूर्ण छ है, पछिल्लो आवरमा जता पनि सोधिरहेको छ, ख्याल गर्नु होला है त। अब यो अनप्लान्ड भनेको, अनप्लान्ड, प्लान भनेको योजना गरिएको, अनप्लान भनेको योजना नगरिएको है त। अनप्लान भनेको के हो साथीहरू? योजना नगरिएको है त। अनप्लान भनेको के अरे साथीहरू? योजना नगरिएको है। अनप्लान भनेको योजना नगरिएको। सामान्यतया योजना नगरिएको पाठ्यक्रम के हो त? सुसुप्त पाठ्यक्रम हो। सामान्यतया योजना नगरिएको पाठ्यक्रमलाई के भनिन्छ? सुसुप्त पाठ्यक्रम भनिन्छ, हैन? ठिक छ। सामान्यतया अब यसको लेखौँ है त, परिभाषा लेखौँ है। सामान्यतया योजना नगरिएको पाठ्यक्रमलाई, सामान्यतया योजना नगरिएको पाठ्यक्रमलाई सुसुप्त पाठ्यक्रम भनिन्छ। योजना नगरिएको अथवा यसलाई योजनाबद्ध पाठ्यक्रम भन्दा बाहिरबाट प्राप्त हुने है त। योजनाबद्ध पाठ्यक्रम भन्दा बाहिरबाट बाहिरबाट प्राप्त हुने ज्ञान, सिप र प्रवृत्तिको समष्टि है त। प्राप्त हुने ज्ञान, सिप र प्रवृत्तिको समष्टिलाई के भनिन्छ? समष्टिलाई के भनिन्छ साथीहरू? सुसुप्त पाठ्यक्रम भनिन्छ। सुसुप्त पाठ्यक्रम, हिडन करिकुलम भनिन्छ। हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ है साथीहरू, यो ध्यान दिनु होला। सामान्यतया योजना नगरिएको पाठ्यक्रम सुसुप्त पाठ्यक्रम हो, अथवा योजनाबद्ध पाठ्यक्रम भन्दा बाहिरबाट प्राप्त हुने ज्ञान, सिप र प्रवृत्तिको समष्टि। के हो यो योजनाबद्ध भन्दा बाहिरबाट प्राप्त हुने भनेको? ल भन्नुहोस् त, के हो यो? ल भन्नुहोस्, योजनाबद्ध भन्दा बाहिरबाट प्राप्त हुने भने के हो? ल भन्नुहोस् त। भनेको योजनाबद्ध पाठ्यक्रमको कार्यान्वयनको क्रममा पाठ्यक्रमले सिकाउन नखोजेको तर विद्यार्थीले सिकेको कुरा है त। पाठ्यक्रमले सिकाउन नखोजेको तर विद्यार्थीले सिकेको है त। अब शिक्षकले पढाउने बेलामा जस्तै कस्तो भन्दा नि साथीहरू, शिक्षकले पढाउने बेलामा विद्यार्थीहरू एकदम साइलेन्ट तरिकाले बस्छन् नि, तर पाठ्यक्रम एउटा छ, पाठ्यक्रम हामी र हाम्रो परिवार भन्ने छ, अनि विद्यार्थीहरूले साइलेन्ट रूपमा सम्झे टिचरलाई के गरे हुन्छन्, सुने हुन्छन्। त्यो पनि के हो त, हाम्रो करिकुलमले त सिकाएन नि, तर त्यो करिकुलम कार्यान्वयन गर्दै गर्दा सिके। बालबच्चाहरूले बाहिर जाँदा लाइनमा जाने, भित्र आउँदा लाइनमा आउने होइन भन्ने कुरा त हाम्रो मेन करिकुलममा त छैन नि, तर विद्यार्थीले त्यो करिकुलमको कार्यान्वयन गर्दा होइन त्यो बालबच्चाले सिकेका हुन्छन्। हाम्रो पाठ्यक्रमले सिकाउन नखोजेको तर विद्यार्थीले सिकेको कुरा नै के हो त? हिडन पाठ्यक्रम हो है त। वास्तवमा के हो त? यो अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गरिरहँदा अनपेक्षित रूपमा विद्यार्थीहरूले विभिन्न सिकाइ उपलब्धि आर्जन गरेका हुन्छन्, त्यसलाई के भनिन्छ? सुसुप्त पाठ्यक्रम भनिन्छ है त। अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गर्दा, अपेक्षित पाठ्यक्रम भनेको बालबच्चाहरूलाई, विद्यार्थीहरूलाई होइन, विद्यार्थीहरूलाई एउटा निश्चित पाठ्यक्रम हुन्छ, त्यसको कार्यान्वयन गर्दै गर्दा विद्यार्थीहरूले अनपेक्षित रूपमा विभिन्न किसिमका सिकाइ उपलब्धिहरू आर्जन गरेका हुन्छन्, अनपेक्षित रूपमा विद्यार्थीहरूले धेरै कुराहरू सिकेका हुन्छन् होइन, त्यसलाई नै के भनिन्छ भन्दाखेरि सुसुप्त पाठ्यक्रम भनिन्छ है त। कुरा बुझ्नुभयो साथीहरू? कुरा बुझ्नु भएको छ? अपेक्षित पाठ्यक्रमको कार्यान्वयनको क्रममा, अपेक्षित पाठ्यक्रमको कार्यान्वयनको क्रममा है, अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गरिरहँदा अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गरिरहँदा अनपेक्षित रूपमा विद्यार्थीहरूले, अनपेक्षित रूपमा है त, अनपेक्षित भनेको नसोचेको रूपमा है त, अनपेक्षित रूपमा विद्यार्थीहरूले, कसले त भन्दा विद्यार्थीहरूले अपेक्षित पाठ्यक्रम कार्यान्वयन गरिरहँदा अनपेक्षित है त, अथवा अनपेक्षित रूपमा विद्यार्थीहरूले विभिन्न सिकाइ उपलब्धिहरू, विभिन्न सिकाइ उपलब्धिहरू सिकेका हुन्छन् अथवा आर्जन गरेका हुन्छन् है त, आर्जन गरेका हुन्छन् भनौँ न, आर्जन गरेका हुन्छन्, अनपेक्षित रूपमा आर्जन गरेका हुन्छन्, जसलाई सुसुप्त है त, सुसुप्त पाठ्यक्रम भनिन्छ। यसलाई आलु पनि भनिन्छ। आलु, आलु के आलु, आलु भनेको अदृश्य र लुप्त के अलु भन्ने, हामीले सम्झिँदा आलु भन्ने है त। यसलाई अदृश्य एवं लुप्त, लुप्त अलु, अलु है त, अदृश्य र लुप्त भनेको अलु पाठ्यक्रम पनि भनिन्छ है त। अदृश्य र लुप्त भनेको अलु, तपाईले सम्झिँदा आलु भनेर सम्झिने है त, हजुरले सम्झिँदा आलु भनेर सम्झिने है त। यसलाई के भनिन्छ अरे? आलु पाठ्यक्रम भनिन्छ। आलु पाठ्यक्रम, यसलाई के भनिन्छ? आलु पाठ्यक्रम भनिन्छ। तपाईँले सम्झिँदा आलु भनेर सम्झिने है। आलु भनेपछि बिर्सिनुहुन्न के, आलु भनेपछि बिर्सिनुहुन्न।
खास अलु हो, अदृश्य र लुप्त, अदृश्य र लुप्त भनेको अलु हो, तर तपाईँलाई सम्झिनको लागि मैले आलु भनिदिएँ। आलु भनेपछि हजुरले बिर्सिनुहुन्न भनेर मैले सम्झिनको लागि आलु भनिदिएँ। यसलाई आलु पनि भन्ने गरिन्छ है त। ठिक छ। ल, यसको सर्वप्रथम अवधारणा कसले ल्याएको ल भन्नुहोस्? फिलिप ज्याक्सनले है त। ल, यसको अवधारणा सर्वप्रथम फिलिप ज्याक्सनले है त। फिलिप ज्याक्सनले हो सर्वप्रथम, फिलिप ज्याक्सनले, फिलिप ज्याक्सनले सन् 1968मा लाइफ इन अ क्लासरुम नामक पुस्तक मार्फत है त। कहिले अरे? सन् 1968मा लाइफ इन अ क्लासरुम है त। फिलिप ज्याक्सनले सन् कतिमा अरे भन्नुहोस् त? सन् कतिमा? 1968मा, सन् 1968मा लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत है त। लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत ल्याएका हुन् भनेर हामी यसरी याद गर्न सक्छौँ है त। यसको अवधारणा सर्वप्रथम फिलिप ज्याक्सनले सन् 1968मा लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत ल्याएका हुन्। लाइफ इन अ क्लासरुम है त, लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत ल्याएका हुन् है त। ठिक छ साथीहरू, बुझ्नु भएको छ? ल, अब प्रिन्ट मुरेले के भन्छन् भने सुसुप्त पाठ्यक्रममा त्यस्ता सिकाइ अनुभवहरू समेटिएका हुन्छन् है, जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन्। प्रिन्ट मुरेले भनेको है त, प्रिन्ट मुरेले भनेको सुसुप्त पाठ्यक्रममा त्यस्ता सिकाइ अनुभवहरू समेटिएका हुन्छन्, त्यस्ता सिकाइ अनुभव समेटिएका हुन्छन् जुन अपेक्षित पाठ्यक्रमको कार्यान्वयनमा अनपेक्षित रूपमा हैन, अनपेक्षित रूपमा है त के हुन्छ त, हस्तान्तरण भएका हुन्छन् है त। अपेक्षित र अनपेक्षित भनेर सम्झिने है त। प्रिन्ट मुरेका अनुसार सुसुप्त पाठ्यक्रममा प्रिन्ट मुरेका अनुसार सुसुप्त पाठ्यक्रममा त्यस्ता विषयवस्तुहरू समेटिएका हुन्छन् हैन, अथवा त्यस्ता सिकाइ अनुभवहरू समेटिएका हुन्छन्, त्यस्ता सिकाइ हुन्छन् जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा हुन्छन्, जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा है, प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन् है त। कुरा बुझ्नुभयो नि, अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन् है। ल ल हेर्नुहोस् त, प्रिन्ट मुरेका अनुसार सुसुप्त पाठ्यक्रममा त्यस्ता सिकाइ अनुभवहरू समेटिएका हुन्छन् जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन् है त। यो कसले भनेको? प्रिन्ट मुरेले, प्रिन्ट मुरेले भनेका हुन् है त। यो भनाइ तपाईँले जान्नु होला है, प्रिन्ट मुरेले भनेका हुन् है त। ल, के छ साथीहरू, भिडियो अन गरेर यसो ठिक छ भने यस्तो गर्नुहोस् त, ठिक छ, बुझ्नु भएको छ? यति चाहिँ लेख्नुपर्छ है साथीहरू, यति चाहिँ लेख्नुपर्छ, यसै गरेर लेख्नुपर्छ है साथीहरू। ल, बसन्त सर आज त भिडियो अफ रहेछ नि, किन हो? धेरै दिनमा देखभेट हुन्छ भनेर हो कि? यो चाहिँ नगरौँ है साथीहरू, भिडियो चाहिँ अफ नगरौँ है, भिडियो अफ नगरौँ। ल ल साथीहरू, ल यो 1900 कतिमा अरे 68मा हैन, फिलिप ज्याक्सनले यसको अवधारणा सर्वप्रथम फिलिप ज्याक्सनले सन् 1968मा लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत ल्याएका हुन्। र प्रिन मुरेले के भने भन्दाखेरि सम्झिनु है, प्रिन मुरे हैन, प्रिन मुरे अपेक्षित अनपेक्षित है त। प्रिन मुरेले अपेक्षित रूपमा अपेक्षित र अनपेक्षित भनेर सम्झिनु होला है त। यी अपेक्षित पाठ्यक्रम हेर्नुहोस् त, प्रिन मुरेको यो सम्झिनु होला है, एउटा भनाइ त सम्झिनै पर्छ साथीहरू, एउटा भनाइ त सम्झिनै पर्छ। अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेको हुन्छन् है त। सुसुप्त पाठ्यक्रममा त्यस्ता विषयवस्तुहरू समेटिएका हुन्छन् जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन् भनेर भन्यो। यो कसले भनेको? प्रिन मुरेले भनेका हुन्, प्रिन मुरेले भनेका हुन्। यो चाहिँ याद गर्नु होला है, प्रिन मुरेले। ल ओके, अब अगाडि बढौँ है त। अब यसका सबल पक्षहरू, अब सुसुप्त पाठ्यक्रमका सबल पक्षहरू है त, सुसुप्त पाठ्यक्रमका सबल पक्षहरू है त साथीहरू। अब हामी ग नम्बरमा जाउँ, सबल पक्ष, सबल पक्षहरू कसका, फेरि कसका हुन् भन्नु होला नि, सुसुप्त पाठ्यक्रमका है त। ल सबल पक्षहरू, अब एउटा सानो सूत्र लेख्नुहोस् यसमा, मिसै पाबी बिसायो भनेर लेख्नुहोस् है त। मिसै पाबी बिसायो, के भने मैले? मिसै पाबी बिसायो है त, मिसै पाबी बिसायो, यो सूत्र लेख्नुहोस् है। एकदम मैले भनेको छु यो हिडन करिकुलमको बारेमा तपाईँलाई प्रश्न फेरि पनि सोध्न सक्छ है, धेरैचोटि सोधिरहेको छ, ख्याल गर्नु होला है त। हिडन करिकुलमको बारेमा अहिले लेटेस्ट सोधिरहेछ, तपाईँलाई अन्तर्वार्तामा पनि सोध्छ यो है त। मैले अन्तर्वार्ता दिएको ठाउँमा दुई ठाउँ नै सोध्यो, ख्याल गर्नु होला है साथी हो। ल ल मीबाट मिलेर बस्ने है त, यसले विद्यार्थीमा मिलेर बस्ने भावनाको विकास गर्छ। मीबाट मिलेर बस्ने है त, विद्यार्थीहरूमा मिलेर बस्ने है त, विद्यार्थीहरूमा मिलेर बस्ने, विद्यार्थीहरूमा मिलेर बस्ने, मिलेर बस्ने, समायोजन हुने हैन, मिलेर बस्ने, समायोजन हुने हैन, समन्वय गर्ने जस्ता, समन्वय गर्ने जस्ता राम्रा पक्षको विकास हुन्छ है त। ल मिसै पाबी बिसायो भनेर हामीले पढ्यौँ है। मीबाट मिलेर बस्ने, ल मीबाट मिलेर बस्ने है त। अनि सोहीबाट शैक्षिक क्षति न्यूनीकरण, शैक्षिक क्षति न्यूनीकरण हुन्छ। किन भन्दा अपेक्षित पाठ्यक्रमले सिकाउने कुरा त छँदैछ, अनपेक्षित पाठ्यक्रम भनेको सोच्दै नसोचेका पनि राम्रा राम्रा पक्षहरू सिकायो पाठ्यक्रमले। अपेक्षित त छँदैछ, सोच्दै नसोचेका कुराहरू, करिकुलममा नभनेका कुराहरू पनि राम्रा राम्रा कुराहरू विद्यार्थीहरूलाई सिकायो भनेपछि के भयो त? राम्रो कुरा भएन। यसले के गर्ने भयो त? शैक्षिक गुणस्तरलाई थप उकास्न सहयोग गर्ने भयो। त्यसले गर्दाखेरि के गर्ने भयो त? शैक्षिक क्षतिको न्यूनीकरण हुने भयो है त। शैक्षिक क्षतिको न्यूनीकरण गर्न सकिन्छ। शैक्षिक क्षतिको मिसै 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 मिलेर बस्ने, मिलेर बस्ने, सोहीबाट मिसै पबी, क्या पबी है त। अब प भनेको पा हो, पाठ्यक्रमको विकास र परिमार्जनका लागि आधार प्रदान गर्छ यसले हैन। यसले अर्को कुरा के गर्छ? पाठ्यक्रम विकास एवं परिमार्जन, गर्न आधार प्रदान गर्छ। हो नि साथीहरू, यसले हेर्नुहोस् त, सिकाउने कुरा त छँदैछ, पाठ्यक्रमले नसिकाउन खोजेका कुराहरू पनि त्यहाँ नसमेटेका कुराहरू पनि सिकेपछि फेरि यसले के गर्ने भयो त भन्दा पाठ्यक्रमको विकास र परिमार्जन गर्न, ती जुन पाठ्यक्रमले सिकाउन खोजेका थिएन तिनी कुरा विद्यार्थीले सिकिसकेपछि अब पाठ्यक्रममा पनि यिनी कुराहरू राख्न पर्छ है भन्ने कुरा के गर्छ त यसले जानकारी दिन्छ अथवा विकास र परिमार्जन गर्नका लागि सहयोग पुर्याउँछ है त। अनि मिसै पाबाट यो भइहाल्यो। बीबाट फेरि विद्यार्थी, शिक्षक, विद्यार्थी, शिक्षक, अभिभावक बीच सुमधुर सम्बन्ध कायम हुन्छ है त। सुमधुर सम्बन्ध कायम हुने। कसरी होला यस्तो राम्रो सम्बन्ध कसरी कायम हुन्छ होला? पाठ्यक्रमले सिकाउनै नखोजेका राम्रा राम्रा कुरा सिकेपछि शिक्षक पनि खुसी, शिक्षक पनि खुसी, शिक्षक खुसी भएपछि विद्यार्थी पनि खुसी, अनि विद्यार्थीले धेरै कुरा सिकेपछि अभिभावक पनि खुसी। त्यो भएर यसमा के हुन्छ त शिक्षक विद्यार्थी, अभिभावक बीचको सम्बन्ध सुमधुर हुन्छ है त। मिसै पाबी हामीले के लेखेका थियौँ? मिसै पाबी, फेरि अर्को बिसायो है त। बिसायो भनेको बीबाट विद्यालयको वातावरण, विद्यालयको वातावरण कस्तो हुन्छ भन्नुहोस् त? विद्यालयको वातावरण कस्तो हुन्छ? बालमैत्री, बा सिकारु मैत्री एवं बालमैत्री, सिकारु मैत्री एवं प्रभावकारी र रुचिपूर्ण हुन्छ है त, रुचिपूर्ण हुन्छ है त। विद्यालयको वातावरण कस्तो हुने भयो त ल भन्नुहोस् त? विद्यालयको वातावरण बालमैत्री, सिकारु मैत्री, प्रभावकारी एवं रुचिपूर्ण हुन्छ है त, रुचिपूर्ण हुन्छ है। अनि सामाजिक मूल्य मान्यता एवं व्यवहार आर्जन गर्न सकिन्छ, लेखे पनि हुन्छ। सामाजिक मूल्य मान्यता र बिसायो हैन, बी साबाट सामाजिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता एवं सामाजिक मूल्य मान्यता एवं सामाजिक मूल्य मान्यता एवं व्यवहारहरूको व्यवहार एवं सकारात्मक है त, सकारात्मक व्यवहारको आर्जन गर्न सकिन्छ है त, आर्जन गर्न सकिने भयो, आर्जन गर्न सकिने। कसरी ल भन्नुहोस् त? हिडन करिकुलममा सामाजिक मूल्य मान्यता एवं सकारात्मक करिकुलममा नराखे पनि सामाजिक मूल्य मान्यता, रीतिरिवाज, चालचलन विद्यार्थी विद्यार्थीबीच सिकेर र सकारात्मक व्यवहारहरूको आर्जन गर्न सकिने पनि यसले व्यवस्था गर्ने रहेछ है त। अनि बिसायो यो भनेको के होला भन्नुहोस्? यो भनेको योजनाबद्ध पाठ्यक्रमको परिपूरकको रूपमा रहन्छ है त, योजनाबद्ध पाठ्यक्रमको परिपूरकको रूपमा रहने है त। अर्को के हो त? योजनाबद्ध पाठ्यक्रम परिपूरकको रूपमा रहन्छ। ल हेर्नुहोस् त, मिसै पाबी बिसायो भनेर हामीले पढ्यौँ। मीबाट मिलेर बस्ने, सोहीबाट के भयो भन्नुहोस्? सोहीबाट शैक्षिक क्षति न्यूनीकरण, सोहीबाट शैक्षिक क्षति न्यूनीकरण, पाबाट पाठ्यक्रमको विकास र परिमार्जन, बीबाट विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर, मिसै पाबी। फेरि अर्को बीबाट विद्यालयको वातावरण बालमैत्री सिकारु मैत्री है त। अर्को साबाट सामाजिक मूल्य मान्यता र व्यवहारको आर्जन, योबाट योजनाबद्ध पाठ्यक्रमको परिपूरक। मिसै पाबी बिसायो के अरे फेरि भन्नुहोस् त? मिसै पाबी बिसायो भनेर हामीले पढ्यौँ। मैले फेरि पनि भने साथीहरू, तपाईँहरूलाई पनि सोध्न सक्छ यो हिडन करिकुलमको बारेमा, साथीहरूले ध्वस्तै पार्नु होला है, पढ्नु होला है साथीहरू, बुझ्नुभयो नि?
बुझ्नु भएको छ कि छैन भन्नुहोस्। यो पढ्नु होला है, नछोड्नु होला, ठिक छ, यो छोड्न हुन्न है। ल, मिसै पाबी बिसायो भनेर सम्झिने। साथीहरूले यो पढ्दाखेरि मैले जसरी यहाँ लेखाएको छु नि सूत्रहरू, हो यो सूत्रलाई हेरेर तपाईँले चाहिँ सङ्गठन गरेर पढ्नुभयो भने जाँचमा एकदम सजिलो हुन्छ है साथी हो। कुरा बुझ्नु हो नि। अब तपाईँले यत्रा पोइन्ट नि घोक्न सक्नुहुन्छ। ल भन्नुहोस् त, एउटा पढ्दा अर्को बिर्सिन्छ, अर्को पढ्दा अर्को बिर्सिन्छ। मिसै पाबी बिसायो भन्नुभयो भने त हेर्नुहोस् त कति सजिलो भयो। मिलेर बस्ने, एकबाट मिलेर बस्ने भनेपछि अरू लेखिहाल्नुहुन्छ। सोहीबाट शैक्षिक क्षति न्यूनीकरण, पाबाट पाठ्यक्रमको विकास तथा परिमार्जन, मिसै पा, मिसै पा पाठ्यक्रमको विकास तथा परिमार्जन है त, पाठ्यक्रमको विकास तथा परिमार्जन है त, मिसै पा। अर्को फेरि बीबाट के भन्यौँ ल भन्नुहोस्, विद्यालयको वातावरण, विद्यालयको वातावरण हैन, अथवा विद्यार्थी शिक्षक बीचको सुमधुर सम्बन्ध, विद्यार्थी शिक्षक बीचको सुमधुर सम्बन्ध भन्यौँ, विद्यार्थी शिक्षक बीचको सुमधुर सम्बन्ध, मिसै पाबी। फेरि अर्को बी भनेपछि के भयो त ल भन्नुहोस् त, विद्यालयको वातावरण बाल मैत्री र सिकारु मैत्री बनायो है त, विद्यालयको वातावरण बाल मैत्री र सिकारु मैत्री। अर्को साबाट के भन्यो, सामाजिक मूल्य मान्यता र व्यवहार आर्जन गर्नको लागि सहयोग गर्यो, साबाट सामाजिक मूल्य मान्यता एवं व्यवहार आर्जन गर्नको लागि सहयोग गर्यो। र अर्को योबाट योजनाबद्ध पाठ्यक्रमको परिपूरकको रूपमा यो रह्यो है त। योजनाबद्ध पाठ्यक्रमको परिपूरक भनेको योजनाबद्ध पाठ्यक्रम कार्यान्वयनको क्रममा यो पाठ्यक्रम कार्यान्वयन हुने हुँदा है त, कार्यान्वयन हुने हुँदा यो परिपूरकको रूपमा रह्यो भनेर पनि भन्न सक्यौँ है त साथीहरू। यो कसले अरे यसको अवधारणा 1968मा कसले ल भन्नुहोस्, कसले हो 1968मा भन्नुहोस्? फिलिप ज्याक्सनले, फिलिप ज्याक्सनले सर्वप्रथम यसको अवधारणा ल्याए। कुन पुस्तकमा? लाइफ इन अ क्लासरुम हैन, फिलिप ज्याक्सनले ल्याएको होइन नि यसको अवधारणा। यो कस्तो आलु हो? आलु तपाईँलाई भन्दिनँ मैले आलु हो भनेर, बिर्सिनुहुन्छ आलु भनेको? अब बिर्सिनुहुन्छ आलु? आलु भनेको अलु, अलु भनेको अदृश्य र लुप्त, अदृश्य र लुप्त। अलु भनेको के हो यो? अदृश्य र लुप्त, अदृश्य र लुप्त भनियो नि यसलाई त हैन, अदृश्य र लुप्त भनियो। यो कस्तो हो? यो कस्तो पाठ्यक्रम हो भन्दा योजना नगरिएको पाठ्यक्रम हो, योजना नगरिएको पाठ्यक्रम हो, ठिक छ नि। अथवा योजनाबद्ध गरिएको पाठ्यक्रमको कार्यान्वयनको क्रममा योजनाबद्ध पाठ्यक्रमभन्दा बाहिरबाट प्राप्त हुने ज्ञान, सिप एवं प्रविधिको समष्टि नै के हो त? सुसुप्त पाठ्यक्रम हो है त। वास्तवमा के गरिन्छ अरे? अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गरिरहँदा अनपेक्षित रूपमा विद्यार्थीहरूले सिकाइ उपलब्धि आर्जन गरिरहेका हुन्छन्। यही नै के हो त? सुसुप्त पाठ्यक्रम हो। अपेक्षित पाठ्यक्रमको कार्यान्वयन गरिरहँदा अनपेक्षित रूपमा विद्यार्थीहरूले सिकाइ आर्जन गरेका हुन्छन्, सिकाइ उपलब्धिको आर्जन गरिरहेका हुन्छन्। यही नै के हो त? यही नै के हो त? यही नै के हो त साथीहरू? सुसुप्त पाठ्यक्रम हो। यो आलु हो, आलु, आलु, आलु भनेको अदृश्य र लुप्त, अदृश्य र लुप्त हो। र यसको अवधारणा सर्वप्रथम कसले ल्याएका हुन्? फिलिप ज्याक्सनले 1968मा लाइफ इन अ क्लासरुम भन्ने पुस्तकबाट यिनीहरूले ल्याएका हुन्। र यसलाई प्रिन मुरेले के भनेका छन्? एउटा डेफिनेसन लेख्नु होला है, एउटा डेफिनेसन लेख्नु होला। प्रिन मुरेका अनुसार, प्रिन मुरेका अनुसार, प्रिन मुरेका अनुसार के हो सुसुप्त पाठ्यक्रम भनेको? ल भन्नुहोस् त। त्यस्तो सिकाइ अनुभव हुन्छन् त्यसमा हैन। प्रिन मुरेका अनुसार सुसुप्त पाठ्यक्रममा त्यस्ता सिकाइ अनुभवहरू रहेका हुन्छन् जुन अपेक्षित पाठ्यक्रमको प्रस्तुतिकरणको क्रममा अनपेक्षित रूपमा हस्तान्तरण भइरहेका हुन्छन्। अपेक्षित अनपेक्षित भनेर सम्झिने, अपेक्षित अनपेक्षित सम्झिने तरिका।